धनकुटा नगरपालिकाका दुई स्वास्थ्य केन्द्रले टेलिमेडिसिन सेवा सुरु गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान तथा धनकुटा नगरपालिका 3 को प्राविधिक सहयोगमा सहरी स्वास्थ्य क्लिनिक पात्ले र स्याउलेमा अनलाइन वा भिडियो कल मार्फत स्वास्थ्य उपचार गर्न सुरु गरिएको हो। गोरखापत्रमा प्रकाशित समाचारमा उल्लेख भए अनुसार नगरपालिकाले विशेषज्ञ डाक्टरको परामर्श, प्राथमिक उपचार सम्बन्धी जानकारी, रोग निदानको परामर्श, औषधि सम्बन्धी सल्लाह लगायतका स्वास्थ्य सेवा दिने उद्देश्यले टेलिमेडिसिन सेवा सुरु गरिएको हो। यो सेवा मार्फत बिरामीले डाक्टरलाई भेटे जसरी नै लाइभ भिडियो कल मार्फत विशेषज्ञ डाक्टरलाई बताउन सक्नेछन् अनि डाक्टरले सबै कुरा बुझेर औषधि वा थप उपचारको सिफारिस गर्ने गर्छ। हप्तामा एक दिन मात्र उपलब्ध गराइने सो सेवा प्रत्येक बुधबार सञ्चालन हुने बताइएको छ। दीर्घरोगी, नियमित औषधि प्रयोगकर्ता लगायतका बिरामी नियमित अस्पताल धाउनुपर्ने बाध्यताको अन्त्य हुने सहरी स्वास्थ्य क्लिनिक पात्लेको विश्वास छ।